ज्योतिषीय पाँचवटा कारण जसको कारणले व्यक्तिलाई व्यापारमा घाटा लाग्छ। नमस्कार, कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेरिराख्नु भएको छ। च्यानलमा विभिन्न जानकारीहरू तपाईले प्लेलिस्टको माध्यमबाट पनि हेर्न सक्नुहुनेछ। सर्वप्रथम कुनै पनि व्यापार गर्दै हुनुहुन्छ भने ज्योतिषीय परामर्श लिनु अत्यन्त आवश्यक छ, किनकि तपाईको ग्रह अनुसारले, गोचर अनुसारले के कस्तो स्थिति चलेको छ ती सबै कुराहरू तपाईको जन्म कुण्डली अनुसारले विचार गर्न सकिन्छ। र ज्योतिषीय कारण पाँचवटा छन् जसको कारणले तपाईलाई व्यापारमा घाटा लाग्छ। त्यही भएर यी पाँचवटा कारणलाई यदि तपाईले हटाइदिनु भयो, कारणलाई चाहिँ राम्रो तरिकाले बुझ्नुभयो भने अवश्य पनि तपाईलाई व्यापारमा घाटा लाग्दैन। सर्वप्रथम आफूलाई नफाप्ने व्यापार गर्ने पहिलो कारण है। कुनै कुनै व्यक्तिहरूको जन्म कुण्डलीमा व्यापारको ग्रह नै हुँदैन। कुनै कुनै व्यक्तिलाई चाहिँ जुन व्यापार गर्दै हुनुहुन्छ अथवा जुन व्यापारमा तपाईले लगानी गर्न खोज्नु भएको छ त्यो व्यापार तपाईलाई फापेको हुँदैन र जुन व्यापार आफ्नो लागि चाहिँ फापेको छैन त्यही व्यापार यदि तपाईले गर्नुभएको छ भने अवश्य पनि भोलिको दिनमा गएर तपाईलाई त्यो व्यापारले घाटा दिन्छ। त्यो व्यापारमा चाहिँ आफूलाई नाफा हुँदैन, किनकि त्यो व्यापारले जहिले पनि तपाईलाई घाटा गराउनको लागि नै खोजेको हुन्छ। जस्तै मानौ कुनै व्यक्तिलाई हार्डवेयर पसल गर्न फलामबाट चाहिँ फापेको छैन, प्लास्टिक चाहिँ फापेको छैन भने अथवा टाइलहरू जति पनि हार्डवेयरको कामहरू हुन्छ त्यो सामग्री बेच्न चाहिँ फापेको छैन, जन्मकुण्डलीमा चाहिँ शनि ग्रहको स्थिति चाहिँ खराब छ, बुध ग्रहको स्थिति चाहिँ खराब छ, शुक्र ग्रहको स्थिति चाहिँ खराब छ। यो तिनैवटा कुरा बेच्नको लागि चाहिँ शनि, बुध र शुक्रको स्थिति राम्रो हुन पर्यो। अब तिनैवटा ग्रह चाहिँ खराब घाटामा गएर बसेका छन् भने त्यस स्थितिमा के हुन्छ भने यो हार्डवेयरको व्यापार गर्दाखेरि चाहिँ व्यक्ति डुब्ने सम्भावना बढी हुन्छ अथवा घाटा नै लाग्छ, सम्भावना होइन घाटा नै लाग्छ। मानव कुनै व्यक्तिको जन्म कुण्डलीमा चाहिँ हार्डवेयरको चाहिँ व्यापार फाप्ने ग्रह छ तर उधारो दिँदाखेरि चाहिँ नफर्किने ग्रह छ भने त्यस्ता व्यक्तिहरूले पनि अब अन्य देशहरूमा गर्दाखेरि चाहिँ त्यो छुट्टै कुराहरू हुन्छ। नेपालमा चाहिँ हार्डवेयर भनेको पसलहरू उधारो नदिई चल्दैन। त्यही भएर उधारोमा यदि फर्किने ग्रह छैन भने त्यस स्थितिमा पनि तपाईँले हार्डवेयरको व्यापार चाहिँ गर्न हुँदैन। दोस्रो कारण जहिले पनि खराब दशामा चाहिँ व्यापार सुरु गर्ने, आत्तिने, अलिकति दशा कस्तो चलेको छ आफ्नो ग्रह दशाको चाहिँ विचार नगरिकन खराब दशाहरूमा पनि व्यापार सुरु गर्दा आफैलाई व्यापार फापेको छ तर खराब दशामा चाहिँ तपाईँले सुरुवात गर्नुभएको छ भने तपाईँको लागि चाहिँ त्यो फाप्दैन। जस्तै मानौ तपाईँलाई चाहिँ धान रोप्न, धान फलाउन चाहिँ एकदमै राम्रो छ तर बिना मौसम चाहिँ तपाईँले धान रोप्नु भएको छ भने, धान चाहिँ फलाउने कोसिस गर्नुभएको छ भने त्यो धान चाहिँ उम्रिँदैन, राम्रो हुँदैन भने जस्तै तपाईँको एउटा टाइम हुन्छ, हरेक कुराहरूको लागि चाहिँ एउटा टाइम हुन्छ। त्यो टाइम बाहेक अरू टाइममा कामहरू गर्दा, सुरुवात गर्दाखेरि पनि त्यो चिजले समस्या दिन्छ। तेस्रो कारण भनेको चाहिँ तपाईँको जहाँ चाहिँ तपाईँले पसलहरू गर्नुभएको छ, पसलको लोकेसन हुन्छ त्यो कुराहरूको चाहिँ ध्यान दिनुभएको छैन, पसलको वास्तु चेक गर्नुभएको छैन, पसलमा चाहिँ जुन सामग्री जता राख्नुभएको छ, ढोका जता फर्काउनु पर्ने हुन्छ, एन्ट्री चाहिँ जता फर्काउनु, एन्ट्री चाहिँ जताबाट चाहिँ आउनु पर्ने हो त्यो गेटहरूको चाहिँ दिशाहरू मिलेको छैन, टेबलको दिशाहरू चाहिँ मिलेको छैन, मुख्य मुख्य सामग्रीको चाहिँ दिशाहरू मिलेको छैन, घर कता फर्केको छ त्यो विचार गर्नुभएको छैन भने चाहिँ त्यस स्थितिमा पनि व्यापारमा घाटा हुन्छ। अब मानौ नयाँ नयाँ घर बनेको छ, तपाईँको घरको चाहिँ वास्तुहरू पूजाहरू केही पनि भएको छैन, तपाईँले पसल झ्याप्प गएर खोल्नु भएको छ अथवा बजारमा त कतै कतै के देखिन्छ भने घर बन्दै राखेको छ, माथिल्लो तला, तल चाहिँ घर पुरा नबनिकन सटरमा भाडामा चाहिँ दिइराख्नु भएको हुन्छ, व्यापार चलिराखेको हुन्छ। त्यस स्थितिमा पनि त्यो व्यापार चाहिँ लङ टाइमको लागि जान चाहिँ सक्दैन, किनकि घरमा चाहिँ जुन अशुद्धिहरू हुन्छन् त्यो अशुद्धिहरूलाई चाहिँ पूजाको माध्यमबाट, सात्विक कुराहरूको माध्यमबाट चाहिँ त्यसलाई चाहिँ हटाउनु जरुरी छ। वास्तु कुराहरू पनि हेर्नुपर्ने हुन्छ। अब व्यापार त फाप्छ तर तरिका नसिकिकन व्यापार गर्दाखेरि पनि चौथो कारणले चाहिँ तपाईँलाई व्यापार डुबाउने हुन्छ। मानौ तपाईँलाई अब कुनै व्यापार गर्न राम्रो छ, मानौ मलाई चाहिँ कृषि फाप्छ भने मलाई हलो जोत्न आउँदैन अथवा ट्र्याक्टरले खेत जोत्न आउँदैन, एउटा बाउसोसम्म चलाउन आउँदैन, कुन जुन अन्न हुन्छ, कुन अब धान गहुँ जति पनि खेतीको कुराहरू हुन्छ, कोदो कस्तो समयमा चाहिँ लगाउन पर्छ भन्ने यदि ज्ञान छैन भने मलाई फापे पनि त्यो चिजहरू चाहिँ लागू हुँदैन, त्यो चिजले चाहिँ मलाई फाइदा दिँदैन। त्यही भएर यदि मलाई चाहिँ खेती फाप्छ भने मैले पहिला खेती कस्तो तरिकाले गर्ने, कति मल जल कति राख्ने, कुन मौसममा कुन उत्पादन गर्ने, त्यो कुराहरू चाहिँ तरिका एकदमै सिक्नुपर्ने हुन्छ। त्यसपछि बल्ल कामहरूलाई अगाडि बढाउँदाखेरि चाहिँ राम्रो हुन्छ। त्यही भएर कुन व्यापार गर्ने, कुन व्यापार गर्दाखेरि चाहिँ कस्तो तरिकाले गर्नुपर्ने हुन्छ, कुन टाइममा चाहिँ कुन सिजन हुन्छ त्यो व्यापारको लागि, हरेक कुराहरू व्यापारको लागि चाहिँ पहिला अनुभवी अथवा पहिलादेखि गरिराखेको व्यापारीसँग चाहिँ सोधेर अलिकति परामर्श गरेर काम गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ तपाईँको लागि राम्रो हुन्छ। अब कहिलेकाहीँ के हुन्छ भने आफूलाई फाप्ने व्यापार चाहिँ गर्नुहुन्छ, पाँचौँ कारण है, आफूलाई फाप्ने व्यापार चाहिँ गर्नुहुन्छ तर नाम चाहिँ अरूको नाममा हुन्छ। गुरु मैले चाहिँ यस्तो व्यापार गरेको छु भन्नुहुन्छ, अनि यसो चिना हेर्दाखेरि चाहिँ त्यो व्यापार त फापेको देखिन्छ, तर यो बिजनेस गर्दाखेरि चाहिँ घाटामा चलिराख्नु भएको हुन्छ। अनि यसो हेर्दाखेरि घाटामा त नहुनु पर्ने, यो व्यापार त राम्रो हुनुपर्ने, यो दशा पनि राम्रो चलेको छ भन्दाखेरि चाहिँ गुरु व्यापार त मैले गर्छु तर मम्मीको नाममा अथवा बुवाको नाममा चाहिँ गरिराखेको छु भन्नुहुन्छ कि। अब आफूलाई व्यापार फापेको छ तर आफ्नो आफन्ती आमा बुवा अरूको माध्यमबाट अरूको नाममा चाहिँ दर्ता गरेर चलाउनु भएको छ भने त्यसले पनि तपाईँलाई चाहिँ साथ दिँदैन। यो कुराको पनि विचार गर्नुपर्ने हुन्छ। बाँकी अब कोठामा कसरी कलर लगाउने, कस्तो टाइपको चाहिँ कलर लगाउने, कस्तो टाइपको डेकोरेसन गर्ने, कुन सामान चाहिँ कता राख्ने, यी वास्तुसँग चाहिँ सम्बन्धित कुराहरूमा चाहिँ तपाईँले हेरेर त्यसपछि व्यापारमा लगानी गर्दाखेरि चाहिँ राम्रो। अनि जहिले पनि परामर्श लिँदाखेरि चाहिँ योग्य र अनुभवी ज्योतिषसँग चाहिँ लिनुहोस्, किनकि यो हरेक क्षेत्रमा तपाईँको योग्य र अयोग्य दुईटै व्यक्तिहरू हुन्छन्। योग्य अनुभवी व्यक्तिसँग चाहिँ आसपासमा हुनुहुन्छ कि अनलाइन माध्यमबाट हुन्छ कि अथवा हाम्रै माध्यमबाट पनि लिन मिल्छ। तपाईँले राम्रो तरिकाले व्यापारको बारेमा चाहिँ छर्लङ्ग बुझेर के कस्तो छ सबै कुराहरू स्पष्ट बुझेर र नढाँटिकन, कतिजनाले ज्योतिषीहरूले चाहिँ ढाँटिदिनुहुन्छ या व्यापार गरिसक्नु भएको छ अब नराम्रो भन्दाखेरि चाहिँ चित्त दुख्न सक्छ भन्ने कुराहरू पनि हुन्छ। त्यही भएर नढाँटिकन परामर्श दिने व्यक्तिसँग चाहिँ राम्रो तरिकाले सल्लाह सुझाव दिएर साथमा चाहिँ अब व्यापार जसले गरिराख्नु भएको छ उहाँसँग चाहिँ सल्लाह लिने, ज्योतिषीसँग मात्रै नभएर व्यापारी व्यक्तिसँग पनि सल्लाह विचार सबै कुराहरू बुझेर अनि त्यसपछि बल्ल व्यापार गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
अब नर्मली रूपमा त तपाईँले बुझ्नुभयो, तर कुण्डली अनुसारले चाहिँ तपाईँको के कस्तो भावहरूमा चाहिँ कस्तो ग्रहहरू बस्दाखेरि चाहिँ तपाईँलाई व्यापार राम्रो हुन्छ त्यसको पनि विचार गर्नुपर्ने हुन्छ। यो ग्रह भनेको चाहिँ तपाईँको लाभ स्थान हो। यो ग्रह भनेको चाहिँ, यो भाव भनेको चाहिँ तपाईँको धनभाव हो। प्लस यो भनेको भाग्य स्थान, यो भनेको चाहिँ तपाईँको कर्म स्थान हो, यो बुद्धिको स्थान हो। र कामहरू गर्दाखेरि चाहिँ जहिले पनि यी सबै भावहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। सप्तम भाव यो पनि दैनिक आयको भाव हो। अब तपाईँको जन्म कुण्डलीमा धनको भाव, लाभको भाव, भाग्य भाव, कर्म भाव र सप्तम भावको स्थिति के कस्तो बनेको छ त्यो अवश्य विचार गर्नुहोला। प्लस तपाईँको बुद्धिको ग्रह कस्तो स्थितिको छ त्यसले पनि व्यापारमा प्रभाव पार्ने हुन्छ, यसको पनि अवश्य रूपमा चाहिँ चेक गर्न लगाउनुहोला ज्योतिष।